एचसीएफबाट भनेको चाहिँ सर्ट क्वेसनदेखि अलिकति लङ क्वेसन खालको पनि आउँछ र यो भिडियोमा चाहिँ म तपाईलाई केही सर्ट क्वेसनहरू चाहिँ गर्नेछु एचसीएफसँग सम्बन्धित। अब एचसीएफ भनेको के हो त भन्दाखेरि एचसीएफ हाइएस्ट कमन फ्याक्टरको चाहिँ सर्ट फर्म हो। एचसीएफ हामीले कसरी निकाल्छ भन्दाखेरि प्रोडक्ट अफ कमन फ्याक्टर चाहिँ एचसीएफ हुन्छ। सो अब हाम्रो फर्स्ट क्वेसनमा के छ त भन्दाखेरि यक्स माइनस वाईको होल स्क्वायर छ, त्यसै गरी यक्स माइनस वाई, त्यसै गरी यक्स प्लस वाई छ भने अब यस्तो क्वेसनको हामीले एचसीएफ कसरी निकाल्ने भन्दाखेरि फर्स्ट सिस्टममा हामी सोलुसन लेखेर हियर लेख्छौँ अनि हियरमा चाहिँ हामी फर्स्ट एक्सप्रेसन के हो त्यो लेख्छौँ। अब हाम्रो यहाँ फर्स्ट एक्सप्रेसन भनेको यक्स माइनस वाईको होल स्क्वायर हुन्छ। अब यो यक्स माइनस वाईलाई चाहिँ हामीले के गर्ने त भन्ने कुरा चाहिँ हामीले सेकेन्ड एक्सप्रेसनलाई पनि हेर्नुपर्ने हुन्छ। अब सेकेन्ड एक्सप्रेसनमा तपाईँले हेर्नुभयो भने यक्स माइनस वाई छ, यक्स प्लस वाई छ। अब यक्स माइनस वाईलाई हामीले गर्न सक्ने कुरा के छ त भन्दाखेरि जस्तो ए माइनस बीको जुन फर्मुला छ, ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square। अब यो फर्ममा पनि लान सकिन्छ हामीले, तर यहाँ तपाईँले सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने अब यो फर्ममा चाहिँ गइराखेको छैन। त्यसैले हाम्रो यो अर्को तरिका के छ त भन्दाखेरि यक्स माइनस वाईको होल स्क्वायरलाई चाहिँ हामी यक्स माइनस वाई त्यसै गरी यक्स माइनस वाई यसरी लेख्न सकिन्छ। अब हामीले योभन्दा सिम्प्लिफाई चाहिँ फर्स्ट एक्सप्रेसनलाई गर्न सकिँदैन। त्यसैले अब हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ हामी। सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि x minus y x plus y छ। अब योभन्दा पनि हामीले सेकेन्ड एक्सप्रेसनलाई केही गर्न सक्दैनौँ। अब तपाईँले फर्स्ट एक्सप्रेसन यहाँ छ, सेकेन्ड एक्सप्रेसन यहाँ छ। अब कमन कुरा के छ त यसमा? कमन फ्याक्टर भनेको यसमा के छ त भन्दाखेरि यहाँ पनि यक्स माइनस वाई छ, यहाँ पनि यक्स माइनस वाई छ। अब त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर लेखेर HCF equal to x minus y लेख्न सक्छौँ। यो नै हाम्रो फाइनल एन्सर हुन्छ। अब नम्बर टूमा भनेको कस्तो क्वेसन छ भन्दाखेरि यक्स प्लस 3 छ एन्ड यक्स माइनस 5 छ। अब यस्तो क्वेसनमा चाहिँ हामी धेरै अल्मलिने नै होइन कि हामी फर्स्ट अफ अल के गर्छौँ भन्दाखेरि सोलुसन लेख्छौँ। First expression equal to x plus 3। अब यसलाई योभन्दा चाहिँ हामीले सिम्प्लिफाई गर्न चाहिँ सक्दैन। अब त्यसै गरी हामी सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ, भनेको यक्स माइनस 5 छ। अब तपाईँले यहाँ सिधा हेर्नुभयो भने यहाँ चाहिँ कमन कुरा चाहिँ त्यति देख्दैन। यहाँ माथिको यक्स प्लस 3 छ, त्यसै गरी यो सेकेन्ड एक्सप्रेसन भनेको चाहिँ यक्स माइनस 5 छ। अब यसमा कमन कुरा के छ त? हाम्रो जस्तो एचसीएफ भनेको त हाम्रो कमन फ्याक्टर हो। अब यसमा के हुन्छ भन्दाखेरि यदि हामीले यसरी केही पनि देखिएन भने चाहिँ त्यो बेलाको एचसीएफ भनेको चाहिँ जहिले पनि 1 हुन्छ। यो कुरा चाहिँ हामीले भुल्नु भएन। किन भन्दाखेरि यहाँ 1 भनेको चाहिँ इन्भिजिबलको रूपमा चाहिँ रहन्छ यसरी 1। सो कहिलेकाहीँ भनेको चाहिँ अब माथिको जस्तो यो हामीले एक नम्बरमा गऱ्यौँ, एक नम्बरमा डाइरेक्ट रूपमा चाहिँ हामीले कमन फ्याक्टर चाहिँ देखिने खालको चाहिँ नभएर कहिलेकाहीँ यसरी नदेख्ने तरिकाले पनि सोध्न सक्छ। त्यो बेला तपाईँ चाहिँ भुल्नु भएन कि अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले 1 एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। नम्बर 3 मा अर्को क्वेसन छ x cube y cube and x square minus xy plus y square। अब यसमा हामी फर्स्ट अफ अल सोलुसन लेखेर first expression equal to x cube plus y cube। अब यो भनेको के हो त? मैले तपाईँले सुरुवातमै बताइसकेको छ कि अब यस्तो फर्ममा आयो भने चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुला चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। जस्तो ए क्युब प्लस बी क्युबको फर्मुला के हो त भन्दाखेरि a plus b a square minus ab plus b square। अब यसमा ए प्लस बी भनेको के हो त भन्दाखेरि यक्स प्लस वाई, अब ए स्क्वायर भनेको यक्स स्क्वायर माइनस एबी भनेको यक्स वाई प्लस बी square भनेको वाई स्क्वायर हुन्छ। अब यो भन्दा चाहिँ हामीले सिम्प्लिफाई गर्न मिल्दैन र यसलाई हामी फर्स्ट एक्सप्रेसनलाई यहीँ रोक्छौँ। अब हाम्रो सेकेन्ड एक्सप्रेसन भनेको Second expression equal to x square xy plus y square छ। अब यो भन्दा पनि हामीले यसलाई चाहिँ सिम्प्लिफाई गर्न चाहिँ मिल्दैन। अब तपाईले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने कमन कुरा के पाउनुहुन्छ भन्दाखेरि यो x square minus xy plus y square यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ। यो दुईटा चाहिँ एक आपसमा दुवैमा छ, फर्स्टमा पनि छ सेकेन्डमा पनि छ। भनिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि HCF equal to x square minus xy plus y square लेख्छौँ। यो नै हाम्रो एन्सर हो। नम्बर 4 मा भनेको कस्तो छ भन्दाखेरि क्वेसन भनेको x square minus 1 छ एन्ड xy minus y छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर फर्स्ट एक्सप्रेसन भनेको x square minus 1। अब x square minus 1 लाई हामीले के गर्ने भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि यो भनेको x square minus 1 भनेको a square minus b square को फर्ममा चाहिँ छ। किन त भन्दाखेरि जस्तो x square minus 1 लाई भनेको हामीले स्क्वायर लेख्न मिल्छ। 1 को भनेको जति नै पावर भए तापनि 100 अथवा लाखौँ पावर भए तापनि यसको फाइनल एन्सर भनेको 1 नै हुन्छ। सो अब हामीले यो जुन x square minus 1 square गर्नुको मतलब के हो त भन्दाखेरि a square minus b square को फर्ममा चाहिँ लानको लागि हामी यो गर्छौँ। त्यो भनेको अब a plus b a minus b formula हुन्छ भन्ने कुरा त तपाईलाई थाहा छँदैछ। अब यो फर्ममा लाँदाखेरि के हुन्छ भन्दाखेरि a को रूपमा यहाँ x छ प्लस b को रूपमा 1 छ, a को रूपमा x छ माइनस b को रूपमा 1 छ। हामी यत्तिकै छोड्छौँ यसलाई चाहिँ। अब हाम्रो सेकेन्ड एक्सप्रेसन भनेको xy minus y। अब यसमा के छ त भन्दाखेरि यहाँ पनि y छ, यहाँ पनि y छ। अब y चाहिँ कमन आउँछ अनि x minus यहाँ भनेको 1 हुन्छ। अब हामीले यसलाई पनि यहीँ छोडिदिन्छौँ। अब HCF भनेको के हो त? HCF equal to अब फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन तपाईले हेर्नुभयो भने कमन कुरा के छ त भन्दाखेरि यहाँ x minus 1 छ, यहाँ पनि x minus 1 छ, अरू त केही इक्वल छैन नि। जस्तो यहाँ y छ, यहाँ के छ त भन्दाखेरि x plus 1 छ। सो अब x minus 1 के हो त भन्दाखेरि हाम्रो HCF हो, यो नै एन्सर हो। त्यसै गरी नम्बर 5 मा भनेको क्वेसन कस्तो छ भन्दाखेरि ax को power 4 minus ax and xy minus y छ। सोलुसन लेख्छौँ हामी। फर्स्ट एक्सप्रेसन के छ त भन्दाखेरि इक्वल टु ax को पावर 4 माइनस ax। अब यहाँ भनेको यहाँ पनि x 4 छ, यहाँ पनि x एउटा छ भनेपछि यहाँ एउटा x छ, यहाँ पनि एउटा x छ भनिसकेपछि हाम्रो कमन कुरा के हुन्छ भन्दा एउटा x हुन्छ, एउटा a हुन्छ, एउटा x हुन्छ। अब यहाँ बाँकी रह्यो भनेको x को पावर 3 माइनस ax त यहाँ बाहिर आइसकेको छ, सो यहाँ भनेको 1 रहन्छ। अब यसपछि के गर्ने भन्दाखेरि यो x cube minus 1 भनेको कुन फर्ममा गयो भन्दाखेरि a cube minus b क्युबको फर्ममा चाहिँ गएको छ। अब यसको फर्मुला के हो भन्ने कुरा त तपाईलाई थाहा छँदैछ। यो भनेको a minus b a square plus ab plus b square. अब हामी के लेख्छौँ भन्दाखेरि ax, अब a minus b को रूपमा a को रूपमा के छ त भन्दाखेरि x छ, माइनस b को रूपमा चाहिँ 1 छ। अब a square भनेको x square plus ax भनेको x dot 1 लेख्छु प्लस अब यो यसरी नै लेख्छु म। अब b square भनेको 1 स्क्वायर। अब यसलाई अझ सिम्प्लिफाई तरिकाले लेख्दाखेरि ax x minus 1 x square plus x plus 1 हुन्छ। अब यो भन्दा हामीले चाहिँ सिम्प्लिफाई गर्न चाहिँ सक्दैन, त्यसैले हामी यहीँ रोक्छौँ। सो अब हामी सेकेन्ड एक्सप्रेसनतिर जान्छ। Equal to xy minus y। अब यसमा y छ, यहाँ पनि y छ, हाम्रो कमन y आउँछ x minus 1।
अब तपाईले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन हेर्नुभयो भने अब एचसीएफ भनेको के हुन्छ भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ x minus 1, यहाँ पनि x minus 1। अब यो भनेको x minus 1 चाहिँ हाम्रो एचसीएफ रहेछ, यो नै हाम्रो एन्सर हुन्छ। त्यस्तै नम्बर 6 मा भनेको क्वेसन के छ त भन्दाखेरि 3x plus 9 and 5x plus 15। Solution लेखेर हामी के गर्छौँ भन्दाखेरि first expression equal to 3x plus 9 लेख्छौँ। अब यसमा के गर्ने भन्दाखेरि यहाँ 9 छ, यहाँ 3 छ भन्नाको मतलब के हो त भन्दाखेरि हामीले 3 कमन लिन सक्छौँ, x plus 3 लेख्न सक्छौँ यसरी। अब फर्स्ट एक्सप्रेसनको काम चाहिँ यतिमै सकिन्छ। अब भनेको हाम्रो सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि 5x plus 15 छ। अब 5x plus 15 के हुन्छ भन्दाखेरि यसमा कमन कुरा के हुन्छ भन्दाखेरि 5 हुन्छ, x plus 3 हुन्छ। यो 5x 5ले 3लाई मल्टिप्लाई गर्दाखेरि 15 हुन्छ। अब हाम्रो सेकेन्ड एक्सप्रेसन पनि यत्तिकै सकिन्छ। अब फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन हामीले हेऱ्यो भने यसमा एचसीएफ के हुन्छ भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कमन कुरा भनेको चाहिँ x plus 3, यहाँ पनि x plus 3 छ। सो अब एक्जाममा तपाईँले यसरी चिनो चाहिँ नलाउनुहोस्, मैले तपाईँले जस्ट बुझाउनको लागि मात्र यस्तो गरेको हो। अब x plus 3 हाम्रो के हो त भन्दाखेरि एचसीएफ हो, यो नै एन्सर हो। नम्बर 7 मा भनेको हाम्रो क्वेसन कस्तो छ भन्दाखेरि 4x plus 16 and 5x plus 20 छ। सोलुसन भनेको first expression equal to 4x plus 16 छ। अब यसमा कमन कुरा के हुन्छ भन्दाखेरि 4 हुन्छ, x plus 4 हुन्छ। अब हामी यतिकैमा रोकिन्छौँ यहाँ। अब त्यस पछाडि भनेको second expression equal to 5x plus 20, 5 common लिन्छ, x plus 4 हुन्छ। अब यसमा एचसीएफ भनेको इक्वल टु यहाँ तपाईँले देख्न सक्नुहुन्छ x plus 4, यहाँ पनि x plus 4, x plus 4, यो नै हाम्रो एन्सर हो। अब त्यसै गरी नम्बर 8 मा भनेको कस्तो छ भन्दाखेरि 5x plus 30 and 3x plus 18 छ। सोलुसन लेखेर हामी अगाडि बढ्छौँ। फर्स्ट एक्सप्रेसन भनेको equal to 5x plus 30, 5 common हुन्छ, x plus 6 हुन्छ। सेकेन्ड एक्सप्रेसन भनेको equal to 3x plus 18 छ, 3 कमन हुन्छ, x plus 6 हुन्छ। अब यहाँ फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा कमन भनेको x plus 6 हुन्छ, HCF equal to x plus 6, यो नै हाम्रो फाइनल्ली एन्सर हो। नम्बर 9 मा भनेको 6x plus 18 and 4x plus 12 छ। सोलुसन लेखेर हामी सुरु गर्छौँ। फर्स्ट एक्सप्रेसन भनेको इक्वल टु 6x plus 18, यहाँ भनेको 6 कमन आउँछ, x plus 3 हुन्छ। Second expression equal to 4x plus 12, यसमा कमन भनेको 4 आउँछ, x plus 3 हुन्छ। अब एचसीएफ भनेको हामी के गर्छौँ यस्तो केसमा भनेको अब हामीले हतार हतारमा चाहिँ x plus 3 answer हो भनेर चाहिँ लेख्छौँ, तर यसमा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यो 6लाई पनि हामीले टुक्र्याउन मिल्छ। यो भनेको 2 इन्टु 3 हुन्छ x plus 3, अनि यसलाई पनि हामीले भनेको 2 इन्टु 2 यसरी टुक्र्याउन मिल्छ x plus 3। अब यो x plus 3 त कमन देखिहाल्यो। अब अर्को के यो दुईटामा कमन कुरा के रहेछ त भन्दाखेरि यहाँ एउटा 2, यहाँ पनि एउटा 2 हुन्छ। सो यहाँ यसरी हामीले 2 लेख्नुपर्ने हुन्छ। सो कहिलेकाहीँ यसरी झुकिन पनि सक्छ, हतार हतारमा चाहिँ तपाईँले यक्स प्लस 3 मात्र लेख्नुभयो भने चाहिँ यो मिल्दैन। त्यसैले तपाईँले अरू अरू जति पनि कुराहरू हुन्छ त्यसको पनि कमन कुरा के छ भन्ने कुरा चाहिँ तपाईँले खोतल्नु पर्ने हुन्छ। नम्बर 10 मा भनेको यस्तो खालको क्वेसन छ, 3x cube y minus 3x square y square and x cube minus y cube छ। सोलुसन लेखेर हामी अगाडि बढ्छौँ। फर्स्ट एक्सप्रेसन भनेको equal to 3x cube y minus 3x square y square. अब यसमा कमन हामी के गर्छौँ भन्दाखेरि 3, अनि त्यसै गरी यहाँ यक्स स्क्वायर छ, यहाँ यक्स क्युब छ, भनेपछि हामी यहाँ एउटा सरी दुईटा अथवा यक्स स्क्वायर चाहिँ कमन लिन्छौँ। यहाँ वाइ छ, यहाँ चाहिँ वाइ स्क्वायर छ, थोरै भनेको वाइ मात्र हुने भयो। अब यहाँ भनेको हामीले के लेख्छौँ भन्दाखेरि यक्स माइनस, अब यक्स स्क्वायर आइसकेको छ, वाइ स्क्वायरमा यहाँ एउटा वाइ आइसकेको छ, बाँकी भनेको एउटा वाइ मात्र हुने भयो। अब यसलाई हामीले योभन्दा अगाडि चाहिँ केही गर्न मिल्दैन, त्यसैले अब हामी सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसनमा के छ त भन्दाखेरि x cube minus y cube छ। अब यो पनि तपाईँलाई थाहा भइसकेको छ कसरी गर्ने भनेर। अब ए क्युब माइनस बी क्युबको फर्मुलामा चाहिँ यो x cube minus y cube गएको छ। अब a cube minus b cube भनेको a minus b, a square plus ab plus b square भन्ने त तपाईँलाई थाहा छँदैछ। अब हामी के गर्ने भन्दाखेरि ए माइनस बी भनेको x minus y, a square भनेको x square plus x y plus b square, sorry b भनेको वाइ स्क्वायर लेख्नुपर्छ। अब यसमा अब योभन्दा हामीले फर्दर सिम्प्लिफाई गर्न मिल्दैन। सो अब यस्तो केसमा एचसिएफ भनेको के हुन्छ भन्दाखेरि कमन कुरा भनेको यक्स माइनस वाइ, यहाँ पनि यक्स माइनस वाइ छ। एचसिएफ भनेको के रहेछ त भन्दाखेरि यक्स माइनस वाइ, यो नै हाम्रो एन्सर हो। सो यसरी तपाईँले सर्ट फर्ममा चाहिँ जुन 1 मार्क्समा चाहिँ यस्तो खालको सिम्पल सिम्पल खालको क्वेसन तपाईँले सोधिन सक्छौँ र तपाईँले बुकमा अथवा कुनै प्र्याक्टिस बुकतिर पनि खोज्नु होला। धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई नै अलिकति सजिलो हुँदै जानेछ। र योभन्दा अलिकति कम्प्लेक्स खालको, अलिकति डिफिकल्ट खालको चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ बताउनेछु। Thank you.